अझ बोल्ने, बोल्ने कि नबोल्ने? सर यहाँसम्म आइदिनु भयो, धन्यवाद। जानु आनन्द घाम लागेको छ, म नि बस्छु, के बस्नै नहुने छ त है। के गर्नु, आफ्नो समस्या हुन्छ नि त। तपाईँहरू हल्ला गर्ने कि नगर्ने? जति हल्ला गर्ने त्यति जोस आउँछ मेरो। सरलाई धेरै धेरै धन्यवाद। किन थाहा छ? अन्त अन्त कार्यक्रममा गयो कि अब तपाईँहरूको पेट मिच्न आउँदैछ भगवान खत्री भन्छन् कि। अब उद्घोषणा गर्ने सरले तपाईँहरूको पेट मिच्न आउँदैछ भगवान खत्रीले, आफ्नै पेट पिलाएर त मिच्न भ्याउँदैन, म कतिजनाको पेट मिच्नु हौ? जम्मा भगवान्ले दुईटा हात बनाइरहेको, अब तपाईँहरूलाई पेट मिच्ची मिच्ची हँसाउन आउँदैछ भगवान खत्री, जोरदार ताली रे। राम राम राम, त्यस्ता बोलाउनु नआउने, किन उद्घोषणा गर्नु? अनि एउटा कार्यक्रममा गएको, म पछि ज्योति मगर थिएँ, हेर्नुहोस् है, म पछि ज्योति मगर थिएँ, अब भगवान पछि पस्किन जाँदैछु ज्योति मगरलाई। राम राम राम, ज्योति मगर के भात हो र पस्किनलाई? हो कि होइन? पापा हेरे जस्तो हो लाटोले, उल्टो भयो क्या, लाटाले पापा हेरे जस्तो हो कि होइन? बोल्नै गाह्रो छ हौ गाँठे, हो कि होइन? कोसीबारीको जोस यही हो, पुगेन। अह, अब सेक्सन छुट्यायो केटोले, उयो बहिनी सानी बहिनी छ नि, त्यहाँदेखि यता ए, त्यहाँदेखि यता बी, कसको ठुलो आवाज आउँछ है त, पुरस्कार राखेको छु मैले। ए पुरस्कार कहाँ चुइयो? ठिकै छ। ल उयो सानी बहिनीबाट यता ए यता बी, कसको ठुलो आवाज आउने हुन्छ? हुन्छ कि हुँदैन? पुगेन के, जोस पुगेन। हुन्छ कि हुँदैन? पुग्यो पुग्यो। ल एक पालो पहिला हुन्छ कि हुँदैन? बिच चुप है, बिच चुप, एक पालो हुन्छ कि हुँदैन? अब बीको पालो हुन्छ कि हुँदैन? बराबरै भयो। फेरि एक पालो हुन्छ कि हुँदैन? ओहो फुर्ती ल्याए। अब बीको पालो हुन्छ कि हुँदैन? हुन्छ भन्ने के हुनु हुन्छ भने मलाई के न के तातो र साह्रो। अब आफ्नै कुरो गर्ने। अब यहाँ बिहे भएका कतिजना हात उठाउनु त? बिहे भएका सबै बिहे भएका हुन त है। हाम्रो गाउँघरमा चाहिँ के छ भन्दाखेरि छिमेकीको बुढी राम्री हो कि होइन? केटा हो, केटीले हो, नमुना गाउँ हो के यो? काभ्रेको एकदम विकट मानिएको कोसी पारेर डाँडा पारी नमुनै होला। अब केटाहरूलाई कसको बुढी राम्रो के छ भन्नु केटीहरू हो हल्ले हल्ले कति भोल्टको करेन्ट लाग्यो थाहा छैन। ठिकै छ। हाम्रो गाउँ अब मेरो म अब कुरो गरेर आफ्नैबाट अर्का कुरो किन गर्ने हो कि होइन? आफ्नै कुरो गर्छु म। अब सिम्पल लिभिङ हाई थिङ्किङ भएको मान्छे। हेर्नुहोस् है, अब बसेर कुरो गरौँ के कुरो। एउटा कुर्सी आउला त, विक्रम सर कुर्सी आउँछ आउँछ हो। आठामा यो बाटो खनेकै मैले त हो नि है। हजुर हो कि होइन दाइ? होइन, यही दाँतले खने हो। अब है छिमेकीको बुढी राम्रो भनेर गाउँमा व्यापक हल्ला भयो, तर म भन्छु मेरै बुढी राम्री। किन थाहा छ? मेरो बुढीको कपाल असाध्यै राम्रो, जिउ ओहो ए धन्यवाद हजुर। देखिन के मैले खोइ चेलीबेटी हो क्या यता हो क्या अरे? जिउ असाध्यै राम्रो, कपाल असाध्यै राम्रो, माने डाँडाका चेलीबेटी, ओहो चेलीबेटी हो तल कम माथि बाई जोडी बसे नगाटे। यो कोसी पारी आउँदाखेरि कमसेकम सबै जोडा र जोडी, म मात्रै किन बिजोडी? गीतै बनायो गाँठे, सबै हिँड्छन् जोडा र जोडी। ए ताली मैले बजाउनु है। अब यस्तो अप्ठ्यारो पस्ने ताली त तिनीहरूले बजाइदियो हुन्थ्यो नि। ठिकै छ। सबै हिँड्छन् जोडा र जोडी, जोडा र जोडी, भगवान् सधैँ किन हो है। ओ धन्यवाद हजुर। अब भन्नै पर्यो भने भन्न आइसकेपछि नभन्दा हुन्छ त। मेरो बुढीको कपाल असाध्यै राम्रो, बुढीलाई सोधेँ कि बुढी तिम्रो कपाल असाध्यै राम्रो छ, के लाएर नुहाउँछौ भने भाँडा माझ्ने साबुन भनेर मरि। दसैँको बेला खसी त काट्यो हजुर, खसीको बोसोले यसो बुढीलाई भाँडा माझ्न सजिलो होला भनेर एक दर्जन भाँडा माझ्ने साबुनले सबै सकेर मरिचे। अनि भाँडा माझ्ने साबुन भयो त्यो ठिकै भयो, मैले माने। अर्का बुढीले माझे भए बङ्गारा खुस्काइदिन्थे, आफ्नै बुढीले माझे भएर मात्रै हो। अनि कुरो गरौँ जिउको, हेर्नुहोस् मेरो बुढीको, ओहो ए भने आफ्नै देखाउनु लाग्छु होइन नि। अब मेरो बुढीको जिउको कुरा गरौँ, ओहो त्यो इन्डियामा छ नि एउटी के अरे ऐश्वर्या राई कि के हो नाम चाहिँ, के भन्छ त्यो इन्डियाको ऐश्वर्या राई, थर चाहिँ नेपाली राखेर मरिचे राई है। अनि त्यस पछाडि जिउ असाध्यै राम्रो, मैले बुढीलाई सोधेँ कि बुढी तिम्रो जिउ असाध्यै राम्रो छ, के लाएर नुहाउँछौ भने थुक्क जिन्दगी। हाम्रो देशका नेताहरूलाई त सजिलो हुन्थ्यो, मलाई कति अप्ठ्यारो भएको यो हुन त बस्ने स्टाइल पनि त हुन्छ नि। अनि मेरो बुढीको जिउ असाध्यै राम्रो छ, के लाएर नुहाउँछौ बुढी भने बुढी मसक्क मस्केर ओहो कुरा छोडिदिउँ न, अहिले नै टाउको लाग्छ। मेरी बुढीको जिउ असाध्यै राम्रो, के लाएर नुहाउँछौ भने बुढा म त पेटीकोट लाएर नुहाउँछु। राम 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 राम, कसरी म झसक झसक करेन्ट लाग्छ कि त्यो भन्दा पनि है। बुढा म त पेटीकोट लाएर नुहाउँछु। अनि त्यो के गरेको थियो, यसो किन गर्नु पऱ्यो भने म कराउँछु के बेला बेला यसो गरिहाल्छु, त्यो के बात हले जस्तो है। अनि हुन त त्यो पेटीकोट लाउनुलाई थाहा हुन्छ, म पेटीकोटै नलाउनुलाई के थाहा, म त बाथरुममा चुकुल लाग्छु के पनि नलाइकन नुहाउँछु। अब भयो आफ्नै कुरा, अरूको कुरा किन गर्ने यहाँ होइन। अब यत्रो संस्थाको वार्षिक उत्सव, वार्षिक साधारण सभा आएको छ, अर्का कुरो गऱ्यो भने त हान्छ न हौ चप्पलले। 6 नम्बरको चप्पल छ भने 9 नम्बरको दाम बज्छ। अर्का कुरो गर्नु हुँदैन, आफ्नै कुरो गर्नुपर्छ। अब त्यसै गरी त्यो भाँडो बज्छ होइन, त्यो भाँडो बज्छ सर, त्यो भाँडो बज्यो भने अलिक पछि कुरो गरौँला कि यस्तो जति कुरो गर्नु सकिँदैन। त्यो भाँडो बज्यो भने त
ए सुन्तली नरिसाउन सुन्तली नरिसाउन मेरी सुन्तली।